च्यानलमा मानव सन्देश नाम गरेको च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। जय राधे, जय श्याम। म पारायण गर्छु, त्यसपछि यो भानुभक्त रामायण कथा गर्छु। धैर्य गर्नुहोला, आउनुहोला, जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जय राधे, जय श्याम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आनो भद्राक्रतवो यन्तु विश्वतो दब्दाशो अपरिताशो उद्भिद देवानो यथा सद्मृतवृदे असन्न प्रायवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरिजु यतां देवानां रातिरविनो निवर्ततां देवानां गुंसकमुपशेदिमा वयं देवानायुरत्रन्तु जीवसे तान् पूर्वया निविदाहुमये वयं भगं मित्रमदितिं दशिमतिर्यम् अर्यमण वरुणगुं सोममश्विना सरस्वती न सुमगा महेश्वर तन्नो वातो मयो भुवतु भेखजं तन्माता पृथिवी तत्पिता देव तद्ग्रावाण सोमसुतमयो भुवस्तदोषिना शृणु तदिष्णयुवं तमिशान जगतस्तस्पतिं धियं जिन्वमवशे होमये वयं पुखानो यथा वेद सामसद्वृद्धे रक्षिता पायुरदब्दसुतये स्वतिन इन्द्रो बृहस्रवाः स्वतिन पुखा विश्ववेदाः स्वतिन तार्क्ष्यो अरिष्टनेमि स्वतिनो बृहस्पतिर्दधातु वृषदश्वमरुत वृष्णिमातर शुभां यावानो विदते गुजगमय अग्निर्जिह्वमनव सूरचक्षसो विश्वेनु देवावसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमक्षभिरत्राः थिरैरङ्गै तुष्टुपुषस्तनुर्विषेमयि देवहितं यदायु शतमिन्दु शरदो अन्ति देवा यत्र न चक्राजरसं तनूनां पुत्रासु यत्र पितरो भवन्ति मानो मदयारिखतायुर्गन्तु अतिथिर्देउरदितिरन्तरिक्षादिति माता सविता सपुत्र विश्वे देवा अदिति पञ्चजनादितिर्जातमदितिर्जनित्वं देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि यतो यत शमीयसे ततो नो अभयं कुरु शन्न कुरु प्रजाभ्य भयं न पशुभ्य सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, थानदेवताभ्यो नमः, वाणीहिरण्यगर्भाभ्यां नमः, श्रीलक्ष्मीनारायणाभ्यां नमः, श्री उमामहेश्वराभ्यां नमः, शचीपुरन्दराभ्यां नमः, मातापितृचरणकमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। शुभकैसैकदन्तस्य कपिलोगजकर्णक लम्बोदरस्य विघ्नौ विघ्ननाशो गणाधिपता धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादशै तानि नामानि अपक्षे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याय सर्वविघ्नोपशान्तये अभिसिद्ध्यर्थं सिद्ध्यर्थं पूजितो य सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। येषां हृदि भगवान् मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपजतेन्द्रियो स्वरामि लाभस्तेषां जय तेषां कुतः तेषां पराजय येषामिन्दिवरस्यां हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थधनुधर तत्र श्री विजयर्भूतिर्दुर्वाणी तिरुमतिर्मम सर्वस्वारब्धकार्येषु त्रय त्रिभुवनेश्वरा देवादिसन्तु न सिद्धिं रमेशान जनार्दन विनायकं गुरुं भानु ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम यादव सर्वकारार्थ सिद्धय अवसर्वन्तु देवभूता ये भूता वंशतिदा ये भूता विघ्नकर्ता तेन सिन्धु शिवज्ञा अवक्रामन्तु भूतानि पिशाच सर्वतो दिशान् सर्वेषाम् अवरोधेन पूजाकर्म समारभे यदर्थं सहितं भूतं थानमाश्रित सर्वदा थानदेवता तथा सर्वं यत्र तं तथा गच्छतु भूतप्रेतपिशाचादा अवक्रामन्तु राक्षसा थान तस्मात् व्रजन्ते नो सुकरोमि भुवि त्वमा भूतानै राक्षसा वापि यत्र देशनि केचन ते सर्वेभ्यो गच्छन्तु पूजाकर्म करोम्यहम्। ॐ श्री पञ्चायतन देवताभ्यो नमः। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलङ्गं प्रसुमृगभ्राभीतियस्रं प्रसन्नं पद्मासीना सुमन्दातुतमौरगणैर्व्याघ्रकृतिं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभैरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमस्ते रुद्रमन्यभौ ततैखवे नमः बाहुभ्यामुत्तते नमः। श्री विष्णु ध्यानं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णुराटमसि विष्णुर्नेत्रोऽथ विष्णु शूरसि विष्णु ध्रुवसि विष्णु वैष्णवमसि विष्णुवेत्तः।
विष्णुवेत्तः सूर्यध्यानं ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारिणी हिरण्मय पुरुधृतसङ्घसर। ॐ सूर्य रश्मि हरिकेश पुरस्ता सविता ज्योतिरुदयं तदाजस्रं तस्य पुर्गा प्रतवे प्रसवे अति विद्वान् सम्पश्यन् विभुनानि गोपा। गणपति ध्यानं श्वेताङ्गं श्वेतवस्त्रं सीतकुसुमगणै पूजितं श्वेतगन्धै क्षीराब्दौ रत्नदीपै स्वर्णरतिलकं रत्नसिंहासनस्थं दुर्भिपाशाङ्कुशाब्ज भयवरदत्तं चन्द्रमौली त्रिनेत्रं ध्याये शान्तार्थमीशं गणपतिममलं श्रीसमेतं प्रसन्नम्। ॐ गणेभ्यो गणपतिभ्यश्च नमो नमो। व्रातेभ्यो व्रातपतिभ्यश्च नमो नमो। वृषेभ्यो वृषपतिभ्यश्च नमो नमो। विरूपभ्यो विश्वभ्यश्च नमो नमः। देवीध्यानं विद्युद्धाम समप्रभां मृगपतिं स्कन्दसीतां भीषणं कन्याभिकरबालवीक्ष खेटविलसदहस्तावीरा सेवितम्। हतै चक्रगदा शिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणं ललात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। मनसकामाकुतिं वाच सत्यवशी मयि पशुना रूपमन्यस्य मयि श्री सहितामेश क्रोधेन प्रजाभूता मयि समाकरो श्रियं वास्य कुले मातरं मातरं श्रियाम्। ॐ पशुनाम रूपमन्यस्य रस्वेश श्री सहितामयि स्वाहा। जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। म यहाँ पारायण गर्दैछु, त्यसपछि म भानुभक्ति रामायण पनि बताउँछु। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, जोडिँदै जानुहोला। जय राधे, जय श्याम। ओम अथ गणेशाभिषेकम। ओम नमस्ते गणपते, त्वमेव प्रत्यक्षं तत्त्वमसि, त्वमेव केवलं कर्तासि, त्वमेव केवलं धर्तासि, त्वमेव सर्वं खल्विदं ब्रह्मासि, त्वं साक्षात् आत्मासि। ऋतं वच्मि सत्यं वच्मि, अवतमाम अवक्तारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानुचानम शिष्यम् अवसादात उत्तरातर अवदक्षिणात अवधरात सर्वतो मां पाहि पाहि समन्तात्। तं वाङ्मय तं अजानन्दमय तं ब्रह्ममय तं सच्चिदानन्दितोऽसि तं प्रत्यक्षं ज्ञानमय विज्ञानमयसि। सर्वं जगदिदं तत्त्वो जायते, सर्वं जगदिदं त्वयि लयमिष्यति, सर्वं जगदिदं त्वयि प्रत्येति। तं भूमिरापो नलो नीलो नभ तं चत्वारि वा पदानि तं गुणत्रयातीत तमवस्थात्रयातीत तं देहत्रयातीत तं कालत्रयातीत तं मूलाधारातीतोऽस्मि नित्यं। तं शक्तित्रयात्मकं त्रयात्मक तं योगिनो ध्यायन्ति नित्यं। तं ब्रह्मा तं विष्णु तं रुद्र तं इन्द्र तं वायु तं सूर्य तं चन्द्रमा तं पूर्वस्वरं गणादिपुरुमुच्चार्य बणादि तदनन्तरम् अनुस्वार परतर लेन्दुरस्तं तारणरुद्धं हितबद्धमनुस्वरं गकार पुरुषरूपम् अकार मध्यमरूपम् अनुसार चान्त्यरूपं बिन्दुरुत्तररूपं नादसन्धान संहिता सन्धि सैषा गणेश विद्या गणकरीति निशिर गायत्री छन्द गणपतिदेवता। ओम गं गणपतये नमः। एकदन्ताय विघ्न वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। एकदन्तं चतुरहस्तं पाशं कुशधारिणं रथं च वरदं हस्तै बिभ्राणं शकध्वजं रक्तं लम्बोदरं शूर्पकर्णकं रक्तवाससं रक्तगन्धानुलिप्ताङ्गै रक्तपुष्पैः सुपूजितं भक्तानुगमितं देवं जगत्कारणमुच्यतम् आविर्भूतं तत्सृष्टादौ प्रकृते पुरुषात् परम्। एवं ध्यायन्ति यो नित्यं स योगिनां वरम्। ओम व्रातपतये नमः, गणपतये नमः, प्रमथपतये नमस्ते लम्बोदराय एकदन्ताय विघ्ननाशिने शिवसुतवरदमूर्तये नमः। श्री सूक्तम। र जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, जोडिँदै पनि जानुहोला है। ओम हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयलक्ष्मी जातवेदो महावतामाव जातवेदो लक्ष्मीनगामिनीं यस्यां हिरण्यविन्देयं गावस्य पुरुषाणाम् अश्वपूर्वां रथमध्यमस्तिनाथप्रबोधिनीं श्रियं देवीमुपहये श्रीमादेवी जुस्तां कां सतीं ते हिरण्यप्रकारमार्गं ज्वलन्ति तृप्तां तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तामिव उपहये श्रियं मनसकामा पद्मे स्थितां पद्मवर्णां तामिव उपहये श्रियं चन्द्रां प्रवाय ससा ज्वलन्तीं श्रियं लोके देवजुष्टामदारीं तां पद्मिनीं शरणमहं प्रपद्ये। लक्ष्मीर्मे नश्यतां त्वां वृणे। आदित्यवर्णे तपसो दिदातो वनस्पतितव वृक्षे बिल्व तस्य फलानि तपसा नुदन्तु मायन्तरय सवाय लक्ष्मी उपैतु मां सकृति समन्यास प्रादुर्भूतो सुरास्यस्मि कृतिमिति ददातु मे श्रुतिवासमलं श्रेष्ठं श्रुतिवासमलां श्रेष्ठामलक्ष्मीनाशयाम्यहम्। अभूतिं समृद्धिश्च सर्वाणि ऋणमे गृहात् गन्धदारं दुरादशां नित्यपुष्टां गरीषिणीम् ईश्वरीं सर्वभूतानां तामिवोपयश्रियं मनस कामाकुतिं वाच सत्यवशी मयि पशुना रूपमन्यस्य मयि श्री सहितामेश कर्दमेन प्रजाभूता मयि समकर्दम श्रीं वाच मे कुले मात्रं पद्मालिनीम्। आपसृजन्तु निघ्नानि चिग्लितवस्मे गृहे निचदेवी मात्रं श्रियं वाच मे कुले।
आर्दां पुष्करिणी पुष्टिं पिङ्गलां पद्ममालिनीं चन्द्रां हिरण्मयलक्ष्मी जातवेदमाव। आर्दां करणीं सुवर्णां मालिनीं सूर्यां हिरण्मयलक्ष्मी जातवेदमाव। तामाव जातवेदो लक्ष्मणभगामिनी यशां हिरण्यवे प्रभूतो गावता शिवान् विन्दते विन्देयं पुरुषाणां। यशुचि प्रयतो भूत्वा जुहुयाज्यमन्वहं सूक्तं पञ्चदशरचञ्च श्रीकाम सततं जपेत्। श्रीकाम सततं जपेत्। ॐ सर्वे वै देवा देवीमुपस्थस्तु काशीत्वं महादेवीति सा ब्रवीत्। अहं ब्रह्मस्वरूपिणी मत्तप्रकृतिपुरुषात्मकं जगत् शून्यं च शून्यं च अहमानन्दमानन्दवां विज्ञान विज्ञानी अहं ब्रह्म ब्रह्मणि वेत्तव्ये पञ्चभूतानि पञ्चभूतानि अखिलं जगद्वेदोऽहं वेदोऽहं विद्यां विद्यां अजां न चाहं दशोर्धं त्रियं चाहम्। अहं रुद्रे विश्वसु विचरामि। अहम् आदित्य विश्वदेव मित्रावरुण भो विवर्मि। अहमिन्द्रियाणि वसुना भुवं सोमं तुष्टां पुष्पं भगं ददामि। अहं विष्णुमुरुक्रम ब्रह्माणमुत्तं प्रजापतिं ददामि। अहं ददामि द्रविणे अभिस्मते सुप्राव्य यजमानाय सुन्वते। अहं राष्ट्रसङ्गमनि वसुना चिकित्से प्रथमाय ज्ञानम् अहं पितरमसमर्थमं योनिरसन्त समुद्रे एवं वेद सदैव सम्मतमाप्नोति ते देवा ब्रुवन् नमो देवी महादेवी शिवाय सततं नमः। नमः प्रकृतिभद्राय नियता स्मृतास्पदाम्। तामग्निवर्णा तपसा ज्वलन्ती वैरोचनीं कर्मफले सुष्टां दुर्गां देवी शरणमं प्रपद्ये सुररात्रा सहित्रे ते नमः। देवीं वाचमजयन्त देवास्तं विश्वरूपा पशुवदन्ति। सानो मुन्द्रे समुर्जां दुहुना धेनुकावस्मानुपसैष्ठितु कालरात्रिं ममसुतां वैष्णवी गन्धमातरं सरस्वती मतिं दक्षद्वितरणं नमाम पावनां शिवाम्। ॐ महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो देवी प्रचोदयात्। अदिति जनिष्ठ दक्षाद्वैता तव तां देवानुजायन्त भद्रमित बान्धव कामयोनि कमला वज्रपाणिर्गुहा समातरिष्वापमिन्द्र पुनर्गुहा सकला माया पुरुषस्य विश्वमाता दिवद्यम यशात्मशक्ति यशा विश्वमयिनी पाशाङ्कुशधनुर्बाणधरा यशा श्रीमा विद्या एवं वेद ससुखं तरति। नमस्ते अस्तु भवती मातरस्मान् वै सर्वत। श्रेष्ठा तव सैष एकादश रुद्र सैष द्वादशादित्य सैष विश्वदेवा सोपास सैषा विश्वदेवा सोपास सैषा तुदानासुरा रक्षा पिशाचा सिद्धा सैषा सद्रजमांसी सैषा ब्रह्म विष्णु रुद्ररूपिणी सैषा प्रजापति नमो नमः। सैषा कर्ण सत्र ज्योतिषं कलाकाष्ठादि कालरूपिणी त्वमहं प्रणनित्यं पापहारिणी भुक्तिमुक्तिप्रदायिनी अनन्तमिजं शुद्ध्यां शरणां शिवतां शिवां वेदिकार संयुत विधिवत्तर समन्वितम् अरण्यं रसं देवं जीव बीजं सर्वासाधकम् एवम् एकाक्षरं ब्रह्म एतया स्वतचेतसा ध्यायन्ति परमानन्दमय ज्ञानमुराशय वाङ्मय ब्रह्मसु तस्मात् षष्ठमक्त्र समन्वित सूर्यवाम सत्र समित्र तृतीयक नारायण स्वामी शोभाय शारधरक्त विच्छेन वारण करुणा स्यान्मानन्दनायक हृत्पन्नरिक मध्ये सम्भ्रात सूर्य समप्रभां पाशङ्कुशधरं सम्यं वरदामयस्तकां त्रिनेत्रा रक्तवसगां भक्तगां दुर्गां भजे नमामि तं महादेवी महाभय विनाशिनी महादुर्गा प्रशमनी महाकारुण्यरूपिणी यस्या स्वरूपे ब्रह्मादय न जानान्ति तस्मादुच्यते अज्ञेया। यस्यान्तो न लक्ष्यते तस्मादुच्यते अनन्ता। यस्यां लक्ष्यं नोपलक्ष्यते तस्मादुच्यते अलक्ष्या। यस्या जननं नोपलभ्यते तस्मादुच्यते अजा। एकैवं सर्वत्र वर्तते तस्मादुच्यते नैका। एकैव विश्वरूपिणी तस्मादुच्यते नैका। अतएव उच्यते अज्ञानन्ता लक्ष्या जैका नैकेति। मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्मयतीता शून्यानां शून्यसाक्षिणी यस्य परधर्म नास्ति सैषा दुर्गा प्रकृतिता तां दुर्गां दुर्गं देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणीम्। इदमथर्वशीर्षे योधीते पञ्चाथर्वशीर्ष च फलमाप्नोति। इदमथर्वशीर्ष यो ज्ञाता योर्जथा वेति सप्तलक्ष्यं रजत्वा विश्वसा सिद्धिर्न विन्दति। शतमक्षं सरापाक्ष पुरस्सर्य विधि स्मृत तस बारपटे यद्युसद्य पापे प्रमुच्यते। महादुर्गाणि तरति महादेव्या प्रसाद तथा सायमध्यानो देवसंकृतं भावनाशयति। प्रातर्ध्यानो रात्रिगीतं भावनाशयति। सायं प्रातः प्रयोजानो अपापो भवति। निशिते सन्ध्यायां जप्ता वाक्सिद्धिर्भवति। नूतनायां प्रतिमायां जप्ता देवता सान्निध्यं भवति। प्राणप्रतिष्ठायां जप्ता प्राणानां प्रतिष्ठा भवति। भगवान् शून्य महादेवी सन्निधिं जप्ता मामृतं तरति समामृतं तरति एवं वेद इत्युपनिषद्। जय राधे जय श्याम। आज मैले अब हजुरहरूलाई यो रामायणको कथा सुनाउँछु। भानुभक्त रामायण हजुरहरूको साथमा छ भने भानुभक्त रामायण चाहिँ लिएर बस्नुहोला है, साथमै लिएर बस्नुहोला। यहाँ असाध्यै महत्त्वपूर्ण प्रसङ्गमा हामी पुगेका छौँ। अरण्यकाण्डमा छौँ हामी। अरण्यकाण्डमा पुगेका छौँ हामीहरू। भगवान् रामले यहाँ बताइराख्नु भएको छ, लक्ष्मणजीलाई ब्रह्मज्ञान दिन लाग्नु भएको छ। भगवान् रामले इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनी यो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू लाभ धाया, लक्ष्मणजीलाई बस तिमी भनी अराया। अब भगवान राम के गर्न लाग्नुभयो त भन्दा जान लाग्नुभयो। लक्ष्मणजीलाई तिमी यहीँ बस है भनेर अराउनु भयो भगवान राम। लक्ष्मण रह्या तै सीता सीत चौकीदारी, मारी चलाई प्रभुले खुसी खुब गरा लगारी। अब सीताको रक्षा गर्नलाई लक्ष्मणलाई राख्नुभयो। भगवान राम चाहिँ मारिचलाई मार्नका लागि भनेर जानुभयो, त्यो मारेर ल्याइदिनु पर्यो भनेर। मार्या तहाँ जब त दिन दिक बहुतै गरायो, हे भाइ लक्ष्मणमा मर्या भनी छल करायो। छल गर्न थाल्यो कसले? मारिचले। हे राम, हे लक्ष्मण भनेर बेसकन उच्चारण गर्ने बित्तिकै लक्ष्मण सीता चिन्ता गर्न लागिन्। छलका वचन सुनि सीताजी बहुत डराइन्, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। त्यो छलको आवाज सीताजीले सुनेर हे लक्ष्मण दाईलाई के भइसक्यो, छिटो जाऊ न भनेर अझ देवी भागवतमा त सीताले लक्ष्मणलाई धेरै गाली गर्नुभएको प्रसङ्ग छ, गाली नै गर्नुभएको छ, यहाँ त छैन, देवी भागवतमा चाहिँ यो कथा छ है। त्यसैले अब अराएपछि लक्ष्मण रेखा बनाइदिनु भयो। धेरै गाली गरेपछि सीताका बाणी सही नसक्नु भइसकेपछि अब लक्ष्मणजी त्यहाँबाट हिँड्न लाग्नुभयो। लक्ष्मणजीको हुकुम यो सुनि बिन्ती गर्या, हे माई यो मृग थियो प्रभुले त मार्या, यो त मृग हो। हे बाबुजू हजुरले चिन्ता नगर्नुहोस्, राम त भगवान हुनुहुन्छ, चिन्ता हजुर किन गर्नुहुन्छ, राम भगवान हुनुहुन्छ। रामले त्यो राक्षसलाई मारिसक्नुभयो, हजुरले मलाई नपठाउनुहोस्। त्यस्तो कहाँ मृग थियो, मृग रूपधारी, मारीच राक्षस थियो त रत रत आज मारी। त्यो त मृग होइन नि, राक्षस थियो त्यो, भगवान रामले मारिसक्नुभयो भन्नुभयो। जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। ठाकुरजीले तही गिराई गतिँदा करायो, हे राम लक्ष्मण हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। हे लक्ष्मण हाय लक्ष्मण म मरे भनेर के भन्यो, ठुलो आवाज निकाल्यो, सीताजीका कानमा पर्यो त्यो। त्यसैले ज्योति स्वरूप तै भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई त्यसै घरिमा। भगवान राममा गएर मिल्यो, त्यो मारिचको ज्योति गएर भगवानमा मिल्यो। यस दुष्टले पनि त यो गति आज पार्यो, भन्या बुझेर सबजन कन हर्षायो। यस्तो दुष्ट यस्ताले पनि आज भगवानको रामको गति प्राप्त गर्यो। त्यसैले भगवानमा श्रद्धा गर्नेको त कस्तो गति होला भन्नु त। भगवानलाई श्रद्धा नगर्ने मार्न भनेर झुक्क्याउनलाई गएको मारिचको त्यस्तो गति भगवानले दिनुभयो, उत्तम गति प्रदान गर्नुभयो। ज्योति स्वरूप तै भयो र मिल्यो हरिमा, आश्चर्य भो सकललाई त्यसै घरिमा। त्यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजन कन हर्ष आयो। सबैलाई हर्ष भयो। जोडिँदै जानुहोला है मेरो च्यानलमा, हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। जय राधे जय श्याम। जोडिँदै जानुहोला हजुरहरू, म त यहाँ बताउँदैछु नि। लक्ष्मणजीका वचन सुनि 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 सीताजी रिसाइन्, सीता रिसाइन्, आँसु बहुत नजर गरी पनि खसालिन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहाँ भजली भजली मलाई पनि भन्छ कि आज यहाँ। सीताले अवाच्य बोलिन्, कसलाई? लक्ष्मणजीलाई। अवाच्य बोल्न नहुने कुरा बोलेर, अवाच्य बोलेर पठाइदिन्। लक्ष्मणजी जानुभयो। लाइक पनि गर्दै गर्नुहोला है, कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानल, हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। रामदेखि बाहिर अबर त भजैन मैले, तिम्रै अगाडि यही छोड्दछु देह पहिले। अब रामदेखि बाहिर अबर त जहाँ भजैन मैले, म तिम्रै अगाडि यही छोड्दछु देह अहिले। म हे राम हजुरकै अगाडि म अहिले देह छोड्दछु र हजुरमा मिल्दछु, म हजुरको भक्त हुँ भनेर भगवान रामलाई प्रणाम गर्यो। कसले? त्यो मारिचले। त्यसपछि तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई अति शत्रु मान्या। तिम्रो दुष्ट चित्त रहेछ हे मारिच, हेर आज यस्तो आवाज निकालेर भ्रम फैलाउनका लागि मृग सुनको मृग जस्तो बन्यौ तिमी भनेर भगवान रामले भन्नु। त्यसपछि यस्ता वचन सुनिती लक्ष्मणजी रिसाया। शत्रु मानिन् कसले? सीताले लक्ष्मणलाई अनेक तरहका अवाच्य बोलिसकेपछि सही नसक्नु भएर लक्ष्मणजीले सीतालाई भन्नुभयो। सीताले पठाउन खोज्नु लक्ष्मणलाई। त्यसैले अब यस्ता वचन सुनिती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भनी भित्र मनै चिताया। कति अवाच्य बोल्न सक्या सीताले भनेर लक्ष्मणलाई सही सक्नु भएन। त्यसपछि लक्ष्मण आफैलाई धिक्कार्दै अब त्यहाँबाट धिक्चण्डी यति भनी खुब सीता चटपटाया, वनदेवीलाई रखबारी तै खटाया। हे वनदेवी, यी सीतालाई हेरिबक्सेला, सीताको मती के भयो के भयो, मलाई के गर्न लागिन्, अपवाक्य बोल्न लागिन्, अपवाद बोल्न लागिन्। त्यसैले वनदेवीलाई जिम्मा लगाएर लक्ष्मणजी त्यहाँबाट हिँड्न लाग्नुभयो। सीताजीलाई तै छोडी उठी गएका, दुरै हुँदा नजरदेखि फरक भएका। धेरै टाढा पुगिसकेपछि अब देखिएन सीतालाई। नदेखिएपछि देखियो र रावण सीतासित जल्दी आयो, सन्यासीको रूप लिई कन रूप छपायो। आफ्नो रूप छिपाएर सन्यासी बनेर सीतालाई हरण गर्न भनेर त्यही बेलामा रावण आयो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरी कन हर्ष पाइन्। बिन्ती गरिन् सब कुरो प्रभु खर्की आई, गर्णन बहुत प्रिय हजुर कन चित्तलाई। अब सबै कुरा आफ्ना कुरा सबै सन्यासी रूप त्यो रावणलाई भनिन्। कसले? सीताले। त्यसपछि यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनी कन गुह्य लिँदो। गुह्य कुरा सबै लियो। कसले? रावणले। सीताबाट सबै गुह्य कुरा जति सबै लियो। यस्ता वचन सुनि सीतातिर दृष्टि दियो, को हो पति बुझु भनी कन गुह्य लिँदो। गुह्य कुरा सबै एकान्तमा सीताले सबै भनिदिन्। कसलाई? रावणलाई। त्यसपछि सोध्यो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ नजाऊ जो हो, न आज जो हो। रामका काम र शक्तिका बारेमा सबै बताऊ भनेर रावणले सोध्यो। सबै गुह्य कुरा सीताले रावणलाई बताइदिन्। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति पनि कति नपारी छलसाम। छलसाम नगरिकन सबै झुटो नगरिकन सत्य यथार्थ कुरा सीताजीले बताइदिनु हो। कसलाई? रावणलाई। गुह्य कुरा सबै बताइदिनु भयो। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, को हुन् बताऊ तिमीले पनि नामका ठाउँ। अब तिम्रो पनि नाम र काम बताऊ भनेर रावणलाई सीताले सोधिन्। आँटी नाम काम तहाँ सब कह्यो रतिभर नढाँटी। उसले पनि के पनि नकहे नढाँटिकन सबै यथार्थ कुरा बतायो रावणले सीतालाई। त्यसपछि बोल्यो अवाचपति मानी मलाई देऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। म पो राजालाई पो पति मान्नुपर्छ, यस्ता वनवासीलाई किन पति मान्छु?
मलाई पति मान। रावणले यस्तो भन्नुभयो। बोल्यो अवाच्य पति मानी मलाई लेऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। रामचन्द्रलाई छाडिदेऊ हे सीता, हेर अब आजदेखि तिमी मेरी भएकी छेउ, म तिमीलाई लिएर जानेछु आफ्नो दरबारमा। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। अब त सीताले डराउन लागिन्, डराएर के काम, रावणले सबै थाहा पाइसक्यो। त्यसैले हे दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीका अघि अघि यहीँ पर्लास। भगवान राम आइसक्नु भएपछि अहिले त मर्छस्, भगवान रामले अहिले मार्नुहुन्छ तँलाई भनेर त्यो रावणलाई के गर्न लागिन्, गाली गर्न लागिन् सीताले। यस्ता वचन सुनि सिया रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र अब हर्छु भनेर जुट्यो। अब हरण गर्न भनेर रावणकै रूप धारणा गर्यो, सन्यासी बनाएको थियो, रावण बन्यो। त्यसपछि विषबाहु दशमुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। अब त्रास देखाउन लाग्यो, सीतालाई डराउनलाई अनेक जाल गर्न थाल्यो। 20 हात, अब 10 हात, 20 हातका थिए, 20 बाहु भनेको छ, 20 हातको 10 टाउका भएको रावणको स्वरूप। ल हेर्नु त, 20 टाउका 10 मुख छन् र 20 चाहिँ हात छन् जसका। असाध्यै डरलाग्दो विराट राक्षस बन्यो त्यहाँ देखिन् सीताले। सीतालाई आश्चर्य, अब चिन्ता पर्यो। त्यसपछि विषबाहु दशमुख शरीर पनि शुद्ध कालो, देखाई सबकन तरास मनभित्र हाल्यो। त्यसपछि अब सीताजीलाई मन चिन्निकन मन कन मनमा मातृवत बुद्धि गर्दो। सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो, हातले मनै छुँदामा अनुचित छ भनी परस केही नगर्दो। ल हेर्नुहोस् त, के गर्यो त भन्दा यसो सीतालाई छुन खोज्ने बित्तिकै मातृवत बुद्धि आयो। पत्नी बनाउन खोज्या हो सीतालाई खोज्न चाहिँ, तर रावणले सीताबाट यसो दृष्टि लाएर काम भावले हेर्छु भन्दैखेरि मातृवत धारणा आउँछ। त्यस्तै छन् सीता, कस्ती परमेश्वरी जगतजननी सीतालाई उसले हेर्ने बित्तिकै दृष्टि बदलिन्थ्यो, त्यस्तो थियो अवस्था। सीताजीलाई मनले चिन्हित कनमा, सीताजीलाई मनले चिन्हिकन मन मातृवत बुद्धि गर्दो, हातले मैले छुँदा अनुचित छ भनी परस केही नगर्दो। हातले छुन मैले हुँदैन सीतालाई, सीता भगवती हुन् भन्ने लागेर हातले पर्स पनि गरेन सीताले। ल हेर्नु, सीतालाई कसले? रावणले। त्यसपछि आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो, सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। हातले ठ्याक्कै कोपरेर सीता भएको ठाउँ जति सबै जमिनै राखेको हो नि त। कसले? रावणले। जोडिँदै जानु होला, यो त अद्भुत छ, भानुभक्तले लेखा रामायण अद्भुत छ। ल हेर्नु कस्तो छ, के गर्यो त भन्दा आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो, सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। भगवान रामदेखि छुटाएर अब जमिनै सहित सीतालाई कहाँ राख्यो? पुष्पक विमानमा राख्नुभयो। ल हेर्नु त, जमिन सहित राख्यो सीताजीलाई, पर्स गरेका छैन उसले, रावणले। त्यसैले हा राम लक्ष्मण यति मात्र मुखले बोलेर, हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी, बोलेर साह्रै रुँदी, तन मन राम विषय धरेर बहुतै विह्वल निरन्तर हुँदी। विह्वल छिन् उनी। अब हा राम हा लक्ष्मण भन्दै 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 अब उसले पुष्पक विमानमा राखेर उडाउन थाल्यो। उडाउन लाग्यो, हा राम हा लक्ष्मण भन्दै सीताका आँखाबाट आँसु बगेका छन्। देख्या ताही देखा ताई जटायुले र उडी गई रथ चूर्ण पारिदिया। घोडा चूर्ण गराई फेर धनु समेत टुकटुक गराइदिया। अब के भयो त भन्दा जटायुले देख्यो आकाशबाट अलाप विलाप गरेर पुष्पक विमानबाट सीताजीलाई लिएर जान लाग्यो देख्यो। देखिसकेपछि झटपट जटायुले के गर्यो त भन्दा उडेर रथलाई धुल्लो बनायो। कसले? जटायुले। रथ धुल्लो पिठो पारिसकेपछि अब घोडा चूर्ण गराई फेर धनुष समेत टुक्रा टुकटुक गराइदिया। धनुलाई पनि टुक्रा टुक्रा पारिदियो जटायुले। रावणसँग लडाइँ पर्यो जटायुको। अन्त्यमा भगवान शङ्करले दिनुभएको चन्द्रहास खड्गले चाहिँ के गर्यो? पखेटा काट्या छ नि त जटायु। भगवान शङ्करबाट प्राप्त गरे रावणले त्यो चन्द्रहास खड्गले चाहिँ के गरे त भन्दा जटायुको पखेटा काट्या हो। रावण झन वीर थियो अति झटपट, रावण झन वीर थियो अति झटपट गरी हातमा हातमा खड्ग लियो, काट्यो दुवै पखेटा रिससित तहाँ भूमिमा पारिदियो। कसलाई? जटायुलाई। जटायुलाई भुइँमा गिराइदियो। पखेटा नभएपछि पक्षीको के जस्तो अर्थ हुन्छ र? पखेटा नभएको पक्षीको अर्थ हुँदैन, उड्न सक्दैन, ऊ केही काम गर्न सक्दैन। त्यसपछि अब जटायु भूमिमा लड्यो। बाधा पाई जटायु पृथ्वी तल गिर्या, फेर रथको तयारी जल्दी पार्यो र सीता लिकन पुगीगो दुष्टता सिन्धु तारी। सिन्धु पारी भनेको त्यो छार समुद्र पार गरेर पुगिहाल्यो। कहाँ पुग्यो? फेरि लङ्का नगरीमा पुग्यो। रावणले सीतालाई लिएर लङ्का नगरी पुग्यो। आकाशमा जब ऋष्यमुख गिरीका उपर पुगिथिन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाए तसै। आफ्ना गहनाका पोको बनाएर सीताजीले ऋष्यमुख पर्वतमा फुत्त खसालिदिनु भयो। उडाउँदा उडाउँदै राक्षस रावणले उडाउँदा उडाउँदै गहनाको पोको चाहिँ ऋष्यमुख पर्वतमा खसालिदिनु भयो। राम लक्ष्मण कनयो दिउन् भनी तहाँ पोकै खसालिन् पनि, सुग्रीवले त गुफा विषे धरिलिया कसले खसाल्यो भनी। सुग्रीवजीले त्यो गहनाको पोको सुग्रीवजीले राख्नुभयो। बालीको भाइ सुग्रीवजीले त्यो गहनाको पोको चाहिँ सुग्रीवजीले ऋष्यमुख पर्वतमा सुरक्षित राख्नुभयो। सीतालाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा तै असल अशोक वृक्षमा नीच धर्दो। अब मातृवत बुद्धि, जुन बेला पत्नी बनाउँछु भनेर नजिकै जान खोज्छ सीताका, त्यति बेला उसको बुद्धि के हुन्छ? मातृवत बन्दछ। कहिले पनि उसले काम भावनाले सीतालाई हेर्ने बित्तिकै मातृवत बुद्धि बन्दछ। ल हेर्नुहोस् त कस्तो छ रावण। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हाराम हाराम जगन्नाथ यति वचन गरी चित्त राममा चित्त लाइन्। उनी पतिव्रता थिइन् सीता। उनले अशोक वाटिकामा एक पटक पनि आँखा खोल्दी भएनन्। उनले सधैँ भगवानमा के गरिन् त भन्दा चित्तलाई धरिन्। भगवानकै सेवा के गरिन्? मनमा भगवान रामलाई नजिक बनाइन् सीताले। मारिच मारेर फेरिया प्रभु पनि वनमा देखिया ताही भाइ, रामले ताही विचारिया मन मन यी कुरा भाइ पुग्नै नपाई। अब मारिचलाई भगवानले उद्धार गर्नुभयो, त्यति हुँदा नहुँदै उद्धार गर्ने बित्तिकै लक्ष्मणजी त्यहीँ पुग्न लाग्नुभयो। माया सीता बन्याकी अलिकति पनि याद छैन भाइलाई, साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। लक्ष्मणलाई त सबै कुरा रामले गर्नुभएको लीला थाहा छैन। सीता त ती छाया सीता हुन्, वास्तविक सीता त थिएनन्। भाइलाई थाहा छैन यो कुरा भनेर भगवान रामले मनमनै विचार गर्नुभयो। माया सीता बन्याकी अलिकति पनि याद छैन भाइलाई, साँच्चै सीता उनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। के गर्न लाग्नुभयो त भन्दा अब चिन्ता पर्यो। लक्ष्मण पनि आइसकेपछि रामलाई चिन्ता परेको छ। हेर्नुहोस् त, यो त भानुभक्तले लेख्नुभएको रामायण हो, मैले बताइराखेको छु। यो बात बोल्दिन गुह्य राख्छु म पनि, मानुन् सीता हुन् भनी, सीता निश्चल हुन्, सीता निश्चय हुन् भन्या त रिसले लड्नन् रिपु थ्यै पनि। यदि सीता भगवती हुन् भन्ने जाने लक्ष्मणले भने त लीला हुन पाउँदैन, रावणलाई गएर अहिले मार्न सक्छन्। त्यसैले म सबै कुरा चाहिँ खोल्दिनँ, सीता भगवती हुन्, जगतजननी हुन् भनेर यो कुरा बताउँदिनँ। यसो भन्न लाग्नुभयो। रामले मनमनले विचार गर्नुभयो। लक्ष्मणले पनि यस्तो निश्चय मन भयो प्रभुजीको, लक्ष्मण पुया झट त्यहाँ। सोध्या श्री रघुनाथले किन सीता छोडेर आयौ यहाँ? तिमीले सीता छोडेर यहाँ किन आयौ? हे लक्ष्मण, सीताको रक्षा गर्नु पर्दैन? वनमा राक्षसले सीतालाई केही गर्न सक्छन्, आपत्ति आइलाग्न सक्छ, सोध्नुभयो। त्यसपछि लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाच्य गरिन् सबै भनु भन्या सक्दिन मैले बरु। जुन सीताजीले भन्नुभयो, जुन अवाच्य बोल्नु भएको छ त्यो कुरा त म बताउन सक्दिनँ नि दाजु। यति भन्नुभएको छ मलाई, यति अपशब्द बोल्नुभयो, त्यो बोलेर हजुरलाई अगाडि म भन्न सक्दिनँ, प्रस्तुत गर्न म सक्दिनँ। कति अवाच्य बोल्नु भएको छ थाहा छ हजुरलाई? सीताले कति थरी भन्नुभयो मलाई, त्यो म अहिले हजुरका अगाडि प्रस्तुत गर्न सक्दिनँ। मारिचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। मैले कति भन्दा पनि बिन्ती लागेन, सीतालाई बिन्ती लागेन। सीतालाई मैले कति सम्झाएको हुँ, आज सीताले मानेनन्, मलाई दुर्वाच्य बोल्या हुनाले म आउनै पर्ने बाध्यता भयो। दाजु, हजुरले त मलाई सेवामा खटाइदिनु भयो, तर पनि म चाहिँ आउन मान्या त थिइनँ, तर सीताका कारणले गर्दा म आउनुपर्ने बाध्यता भयो। सीताले मलाई कति कति नराम्रा कुराहरू, कति अवाच्य कुराहरू, बोल्न नहुने कुरा बोल्नु भएको छ। हे दाजु, म हजुरलाई के बनाऊँ? फेरि उत्तर प्रभुले दिया अनुचितै हो यो गरौ तापनि, छोड्नु कति भएन दुर्वचनले त्रिहो भनी तापनि। त्रिहो भनेर तिमीले छोड्न नहुने थियो नि त, उनी त त्रि हुन् नि जे भने पनि, तर तिमीलाई मैले जिम्मा लगाएको त्रिलाई त्यसरी एक्लै छोड्नुहुन्छ त? हे लक्ष्मण, हेर तिमीले गर्न नहुने काम गर्यौ। फेरि उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि, छोड्नु कति भएन दुर्वचनले त्रिहो भनी तापनि। त्रि हुनु उनी, उनलाई छोड्नुहुन्छ त? यहाँ भन्नुभयो। त्यसपछि यति बात गरी राम आश्रम विशेष जल्दी कदम लिगया, देख्यानन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। भगवान रामलाई जब आश्रममा पुग्नुभयो, आश्रमदेखि जानकी हीना भए विकल जस प्राकृत दीना। विरह व्यथा से प्रकृत द्रवित हो वन हो द्रवित हो वन वन भटके राम, वन वन भड्के राम, वन वन भड्के राम। अब के भयो त भन्दा यस्ता वचन सुनिसके भगवान राम जब जानुभयो आश्रम त शून्य छ, असाध्यै विरह लाग्यो भगवान रामलाई। यस्ता वचन सुनि सीता कन हर्न आँटी, यस्ता वचन सुनि सीता कन हर्न आँटी, नाम्ना नाम काम तहाँ सब कह्यो रतिभर ननाटी। त्यसपछि भगवान राम असाध्यै चिन्तित हुनुभयो। कि राक्षसहरूले हर्याकी वचनकी दुष्टले पेट भर्या। दुष्टले न खाइ पनि सके न निलिसके सीतालाई, के थाहा र, राक्षसले त निल्न पनि त सक्छ नि। कि राक्षसहरूले हर्याकी वनमा कि दुष्टले पेट भर्या, एक थोक क्या त भयो अवश्य म कहाँ, कुन दुष्टका खेल पर्या, वनदेवीहरूलाई मालुम भया विस्तार बता, वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। अब वनदेवीहरूलाई सारालाई सोध्नुभयो, कुन चाहिँले खायो त मेरी पत्नी सीतालाई? भगवान रामले सोध्न थाल्नु। सारा वन वन डुलेर भगवान राम सोध्नुहुन्छ, के तिमीहरूले देख्यौ मेरी सीतालाई? मेरी सीतालाई हजुर तिमीहरूले कसैले देखेका छौ भन्दै सोध्न लाग्नुभयो। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ, सीता मेरी प्यारी देखितिन म त जान्छु सीता छन् जहाँ। मेरी प्यारी सीतालाई मैले देखेको छैन, म त मेरी प्यारी सीता जता छिन् म त्यतै जान्छु भनेर भगवान रामलाई असाध्यै चिन्ता पर्यो। असाध्यै चिन्ताले असाध्यै व्यथित हुनुभयो भगवान राम, असाध्यै व्यथित हुन लाग्नुभयो। म पर्दा लगाउँछु है, घाम मुखमा पर्यो। जय राधे जय श्याम। अब के भयो त भन्दा सीताका खोजीमा भगवान राम निस्कनुभयो। सीताका खोजीमा भगवान राम निस्कन लाग्नुभयो। अब जङ्गल जङ्गल सोध्न थाल्नुभयो कि सीतालाई कसले देख्यो? सूर्यलाई सोध्नुहुन्छ, सूर्यले के भन्लान्, म त सूर्यवंशमा उत्पन्न भएको, सूर्यनारायणले एउटी पत्नीको नि रक्षा गर्न नसक्ने भनेर कति सूर्यनारायणले पनि कति मलाई दुर्वाच्य भित्रभित्र कस्तो रहेछ राम भन्ने कति विचार गरिराख्नु भएको होला भनेर असाध्यै के भयो चिन्ता गर्न लाग्नुभयो भगवान राम। यस्ता रीतिसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बने, ज्ञानै स्वरूपी बने पनि यस्तो मानिस गर्छ सोहितले हा मेरी सीता भनी। जसरी संसारका मनुष्यहरूले आफ्ना त्रिपत्नीहरूको आफ्नै पत्नीको जसरी माया गर्छन्, भगवान राम पनि त्यसै गरी विरह व्यथा संसारिक मान्छेको जस्तो गर्न लाग्नुभयो। फेरिया त्यस वनमा बडा विरहले सोध्या नपाई उसै, यही बीचमा वनमा त रथ र धनुका देख्या अनेक टुक तसै। अब जङ्गलमा के देखियो त भन्दा धनुषका टुक्रा पनि देखियो। घुम्दै घुम्दै जाँदा दण्डकारण्य वनमा धनुषका टुक्राहरू लडाइँ गरे जस्तो देखियो। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको कुचाल, अर्को आई जिती लगेछ वनमा मैले त देख्या कुचाल। के यहाँ त लडाइँ परेछ सीताका निम्ति। ए राम यहाँ हे लक्ष्मण यहाँ हेर त, धनुषका टुक्राहरू पनि छन्, यहाँ त लडाइँ परेर सीतालाई लगाएछ, सीताका निम्ति लडाइँ गरेछ यहाँ त मैले देखिराखेको छु। यति बात गरी राम अलिक पर गया, देख्या त पल्टी रही, चिन्हैमा कठिन जटायु कनता दुवै पखेटा गरी। दुइटै पखेटा काटिएको छँदो, मर्दो न बाँच्दो छँदो, त्यो जटायुलाई देख्नुभयो भगवान रामले। दुइटै पखेटा छैनन् उसका, त्यस्तो पल्टिराखेको राम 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 जपिराखेको छ उसले। त्यस्तो जटायुलाई रामले देख्नुभयो, जसले के गरेको छ, राम जपिराखेको छ, अन्तिम श्वास फेरिराखेको छ। कसले? जटायुले। त्यसपछि यति बात गरी राम अलिक पर गया, देख्या त पल्टी रही, चिन्हैलाई कठिन जटायु कनता दुवै पखेटा गई। दुवै पखेटा छैन जसको, असाध्यै विकराल अवस्था देखिन्छ। त्यहाँ एउटा पक्षी देखियो। अज्ञान कति भएन, अज्ञान कति भएन, अज्ञान कति भएन तापनि तहाँ लीला नरैको सरी गरी चिन्याको नचिनै गरेर भगवान भन्छन् अगाडि सरी। भगवान रामले थाहा त थियो तर पनि नचिन्या जसै गरी भगवान रामले सोध्न लाग्नुभयो। भगवान रामले सोध्नुहुन्छ, भन्नुहुन्छ, हे भाइ धनुले ऊ दुष्ट मिलियो, मार्छु म बाणै धरी, खान्या केही रहेछ हेरी बुझियो, पल्टेछ खुब पेटभरि। यसैले सीतालाई निलेर पल्टेछ। यो के गरेछ? सीतालाई मारेर खाएछ।
हे भाइ धनुष देऊ दुष्ट मिलियो, मार्छु म बाणै धरी, खान्या केही रहेछ हेरी बुझियो, पल्टेछ खुब पेटभरि। यसलाई मार्न पर्यो। अब रामले भन्न थाल्नुभयो। शून्य बात र जटायुले हवाल वृत्तान्त बिन्ती गर्या, सुनि पूर्ण दया भयो नजिकै गई छाम्या र सब ताप हर्या। भगवान रामले अब जटायुले सब कुरा बताइदियो। सब कुरा बताइसकेपछि भगवानले जटायुमाथि कृपा गर्नुभयो, छुनुभयो, स्पर्श गर्नुभयो। त्यसपछि सीताको समाचार खबर कहीँ तहाँ सामने जटायु पर्या, स्नानदाह गरी मांसपिण्डहरू दी क्रिया प्रभुले गर्या। भगवान रामले आफ्नो पिताको सर क्रिया गर्नुभयो। कसको? जटायुको। अविरल भगती मागी मागी, अविरल भगती मागी बर गिद्ध गयौ हरिधाम, तेही तेही क्रिया यथोचित निज कर किन्ही राम। अविरल भक्ति दिनुभयो भगवान रामले। कसलाई? गिद्धलाई। त्यो गिद्ध त हो नि जटायु। त्यो गिद्धलाई के गर्नुभयो भगवान रामले? अविचल भक्ति दिनुभयो। भगवानले त यदकृपा तमहं वन्दे परमानन्द माधवं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदकृपा तमहं वन्दे परमानन्द माधवं। भगवानको कृपा हो भने के हुँदैन र? नहुने केही छ संसारमा? त्यसैले भगवानलाई भक्त वत्सल भनेको छ। भगवान के हुनुहुन्छ? भक्त वत्सल हुनुहुन्छ। त्यसैले कोमल चित्त अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। कोमल चित्त अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। भगवानको जस्तो कोमल चित्त कसको छ संसारमा? कसैको छैन। के गर्नुभयो? गिद्धलाई छुनुभयो, भगवानले काज क्रिया गर्नुभयो। यहीँ सीताको समाचार खबर कहीँ कही तहाँ सामने जटायु गया, स्नानदाह गरी मांस पिण्डहरू दी क्रिया प्रभुले गर्या। क्रिया गर्नुभयो, काज क्रिया गर्नुभयो भगवान रामले। आफ्ना बाबाको बरु भगवान रामले काज क्रिया गर्नुभएको थिएन, लक्ष्मण आएपछि थाहा पाउनु, भरत आएपछि थाहा पाउनु भयो हो। तर जटायुको त्यस्तो मजासँग श्रद्धापूर्वक भगवानले के गर्नुभयो? काज क्रिया गरिदिनु भयो। त्यसैले सायुजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति बहुतै भक्ति राखेर लाई। सायुजै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई। भगवानले मानिस लीला गर्नुभएको यो भगवानको त मानिस लीला हो नि त। त्यसपछि अब भगवान त्यहाँबाट सायुज्य मोक्ष दिनुभयो। कसलाई? जटायुलाई सायुज्य मोक्ष भनेको छ यहाँ। त्यसपछि वन वनमा फिर्न लाग्या विरह गरी गरी सोद्धछन् जाहि ताहि, दोस्रा देखिन्यान मिल्नान सकल वन ढुँड्या एक पनि काहीँ नाही। कुनै पनि राक्षस भेटिएन, कोही भेटिएन। त्यसपछि जटायुपछि भगवान रामले संसार खोज्नुभयो, संसार वन वन दण्डकारण्यमा खोज्न लाग्नुभयो, कोही पनि भगवानसँग भेट भएन। सीता पनि भेटिनन्, कुनै राक्षस पनि भेटिएन, कोही पनि भेटिएन। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्दै रह्याको, चार चार कोषसम्म पुग्न्या दुई अति बलिया दीर्घबाहु भएको। ल हेर्नुहोस् त, कबन्ध भन्ने राक्षस एउटा देखिन थाल्यो। उसले राम र लक्ष्मण सीतालाई समाउनलाई हात चार कोषसम्म फैलाएको थियो। चार कोषसम्मका सबैलाई जन्तुलाई समात्दै खाँदै गर्थ्यो। त्यो कबन्ध भेटियो। जिउ छैन, शिर छैन, जिउमा यो यहाँ ढड मात्रै छ, यहाँ घाँटीबाट तल छ, त्यसपछि सीतालाई समाउँछु, रामलाई खान्छु, सीतालाई खान्छु, लक्ष्मणलाई खान्छु भनेर हात परबाट सीता र रामलाई समाउन लाग्यो। छातीमा मुख भयाको, छातीमा जसको मुख छ, पेटमा चाहिँ मुख भएको, कबन्ध जसको नाम हो। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबन्दै रयाको, चार कोस चार चार कोससम्म पुग्ने दुई अति बलिया दीर्घबाहु भयाको। असाध्यै चार कोससम्ममा फैलनेवाला दुईटा हात भएको, बलिया हात भएको यस्तो कबन्ध नाम गरेको एउटा राक्षस भेटियो। राक्षस थियो तहाँ एक बसी बसी कन सब हातले खैँची खान्या, त्यसैका बाहु बिचमा रघुपति पुगिया रोकियो मार्ग जान्या। भगवान हिँड्न लाग्यो, उसले बाटो रोकिदियो, च्याप्प भगवानलाई समायो। कसले? कबन्धले। त्यसपछि राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। हे लक्ष्मण, यो राक्षसले त हामीलाई निल्नै पो भयो त, अब के गर्ने हेर, हामी त राक्षसका मुठीमा परिसक्यौँ, अब के गर्ने? ठाकुरजीका वचन यी सुनिकन बिनती ताही लक्ष्मणजीले गर्छन्, हे नाथ क्या डर छ यसको, दुई भाइ दुई हात काट्दिउँ यहाँ मर्दछ। अब चट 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 यसका हात काट्दिउँ न, यो मरिहाल्छ नि। हे भगवान राम, यसका हात काट्दिउँ यो कबन्धका। यति बात गरी हात दुवै सहजमा काटी खसाल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। अब राक्षस कबन्धको पनि हात चट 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 काटिसकेपछि पक्कै पनि भगवान राम हुनुहुन्छ भन्ने चिन्यो उसले, कबन्धले चिन्यो। चिनिसकेपछि सोध्यो आज म वीरका पनि सहज हातै खसाल्यौ यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। तिमीहरू को हौ दुईजना दाजुभाइ, यी पत्नी को हुन्, यी दुईजना दाजुभाइ तिमीहरू को हौ? देख्दाखेरि दुईजना दाजुभाइ जस्ता देखिन्छौ, तिमीहरू को हौ बताऊ, मलाई बताऊ। मेरो त हात काट्न सक्ने आजसम्म कोही पनि थिएन यो पृथ्वी तलमा, कोही छैन भगवान बाहेक यो पृथ्वी तलमा मेरो हातलाई काट्न सक्ने कोही पनि छैन। त्यो राक्षसले कबन्धले भन्यो। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तहाँ त मनले चिन्यो उनै हुन् हरि। राम भन्ने बित्तिकै भगवान राम भन्ने चिन्यो त्यो कबन्धले। चिनिसकेपछि भगवानलाई मनमा राख्यो कबन्धले। ठाकुरजी कन चिन्नी खुस अधिक भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। आज म कयौँ जन्मदेखि म यो जुनी कबन्ध भएर यस्तो भएर रहेको धेरै समय बित्यो। हे भगवान आज हजुर आउनुभएछ, मलाई उद्धार गरिबक्स्योस्, यस्तो अवसर मलाई कहिल्यै आउँदैन हे भगवान भनेर कबन्धले भगवानको अद्भुत स्तुति गर्यो। अद्भुत स्तुति गरेको छ कबन्धले। भगवान रामको के गर्यो? स्तुति गर्यो। स्तुति गरिसकेपछि त्यसपछि ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा पनि। पहिला म गन्धर्व थिएँ, साह्रै राम्रो थिएँ, अरू नराम्रा थिए ऋषिहरू। ऋषिहरू नराम्रो हुँदा ऋषिहरूलाई मैले अपमान गरेँ, नराम्रालाई। म चाहिँ गन्धर्व हुनाले साह्रै राम्रो थिएँ। हे भगवान, त्यति बेला ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा पनि। ऋषिहरू नराम्रा थिए, म राम्रो थिएँ। मैले ऋषिहरूलाई नराम्रो भएको कारणले गर्दा ऋषिहरूको अपमान गरेँ। त्यसैले हाँस्या केही त केही र अष्टवक्र ऋषिले राक्षस भएस लौ भनी पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। म त के हो त भन्दा म राक्षस हुनका लागि म ऋषिहरूलाई देखेर अष्टावक्रको आठ ठाउँमा बाङ्गे शरीर देखेर मलाई त हाँस पो उठ्यो त, खिजाएँ मैले, मलाई हाँस उठ्यो, म हाँस्न थालेँ। म एकैछिन बाहिर जान्छु है। जय राधे जय श्याम। एकै मिनटमा आइहाल्छु। हजुरहरू जोडिँदै जानुहोला मेरो मानव सन्देश च्यानलमा र के गर्नुहोला, सब्सक्राइब पनि गर्दै गर्नुहोला है। म आइहाल्छु एक मिनटमा।
आइसकेँ। जय राधे जय श्याम। म आइसकेको छु, हजुरहरू जोडिँदै जानुहोला। जय राधे जय श्याम। अब यहाँ चाहिँ कहाँ पुग्यो फेरि? यहाँ राक्षसले के गर्यो त भन्दा भगवानको अद्भुत स्तुति गरेको छ। हजुरहरू जोडिँदै जानुहोला। जय राधे जय श्याम। अब मैले त्यति बेला के गरेँ त भन्दा अष्टावक्र जस्ता महाज्ञानी, अष्टावक्र गीता छ नि, सबैभन्दा उत्तम ग्रन्थ हो अष्टावक्र गीता। अष्टावक्रजीले गीता लेख्नु भएको छ, अष्टावक्र गीता, त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। अब अष्टावक्रको शरीर 8 ठाउँमा बाङ्गो थियो। अब के गरेँ त भन्दा त्यति बेला म साह्रै राम्रो, गन्धर्वहरूमा उत्तम गन्धर्व थिएँ, त्यसैले म असाध्यै राम्रो थिएँ। मैले चाहिँ त्यहाँ खिजाएँ, राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा भनी हाँस्या केही र अष्टावक्र ऋषिले राक्षस भएस् लौ भनी। राक्षस हुने श्राप दिनुभयो ऋषिमुनिले अष्टावक्रले। म अष्टावक्रले देखेर हाँसेँ, खिजाएँ मैले पहिलो जुनीमा। त्यसैले आफू राम्रो भएर पनि अरूलाई खिजाउन मिल्दैन शास्त्रमा त यहाँ, किनभने सबैजना आफआफ्नो कर्मले जन्मिया हुनाले कोही आफ्नै कर्मले नराम्रो भएर जन्मन्छ, कोही राम्रो भएर जन्मन्छ। जसले जे कर्म गर्यो त्यही अनुसारको शरीर बनाएको छ नि त। सबैको, मेरो हजुरहरूको सबैको के शरीर बनाएको छ त भन्दा आफ्नै कर्म अनुसारको आफूले गरे कर्मको फलको मुखदेखि लिएर सारा शरीर हो। त्यसैले अष्टावक्रलाई मैले खिजाएँ। जोडिँदै जानु होला है, असाध्यै महत्त्वपूर्ण छ कथा। त्यसैले ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्वै हुँ तापनि राम्रो छु भनी गर्व भो र ऋषिता साह्रै नराम्रा पनि भनी हाँस्या केही र अष्टावक्र ऋषिले राक्षस भएस् लौ भनी पहिले श्राप गरी दिया पछि त फेरि मुक्ति बताया पनि। पहिला त श्राप गर्नुभयो, त राक्षस हुनु परोस् भन्नुभयो। त्यसपछि हे ऋषिवर, मलाई म राक्षसबाट उपाय, राक्षस जुनी कट्ने उपाय के हो त भन्दाखेरि अन्तिममा त भगवान रामको दर्शन पाएर मुक्त हुनेछस् पनि भन्नुभएको थियो। त्यसैले आज मेरो शुभ अवसर आएछ हे राम। त्यसैले अब राक्षस भइकन फेरि दया र रिसले श्री इन्द्रजीले हर्या, ब्रह्माको वरदान थियो र म जिया इन्द्रादि सब छक पर्या। ब्रह्माजीकै वरदान हुन् भएको हुनाले म मरिन, त्यसैले म चाहिँ के भएँ त भन्दा इन्द्राजीले पनि मलाई वरदान दिएर इन्द्रादि पनि छक्क छन् मेरो शरीर देखेर। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया आयो इन्द्रजीका र खान कनमक छाती विषय दिया। इन्द्रजीले मलाई के गर्नु हो त भन्दा मेरो त शिर काटिया थियो। इन्द्रजीको मैले स्तुति गरिसकेपछि इन्द्रले अब तँ खानेकुरा केही भएन, तेरो मुख छैन, त्यसैले छातीमा एउटा मुख म हालिदिन्छु भनेर छातीमा मुख चाहिँ कसले हालिदियो त भन्दा देवराज इन्द्रले हो। आजसम्म मलाई खानेकुरा खानका लागि मुख चाहिँ छातीमा बनाइदिने देवराज इन्द्र हुनुहुन्छ। यही भन्नुभयो। सिरै गई पनि गयो जियो अब यो कसो गर्ला भनी खुब दया आयो र इन्द्रजीका खानकन मुख छाती विषय दे दिया। छातीमा मलाई दिनुभयो। जोडिँदै जानु होला है। जय राधे जय श्याम। जोडिँदै जानु होला। असाध्यै महत्त्वपूर्ण कथा छ यो त। यो रामायण कथा त कहिल्यै पनि हामीले छुटाउनु हुँदैन है। यो रामायण कथा असाध्यै महत्त्वपूर्ण छ। हजुरहरू जोडिँदै जानुहोला। जय राधे जय श्याम। चार चार कोष तिलक, चार चार कोष तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनु भयो यहीँ तलकी थिया। हे भगवान, आज हजुरले त्यो हात त आज गिराइदिएर चार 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 काटिदिनु भयो नि हजुरले। हे भगवान, हजुर जस्तो दयालु को छ र? कोमल चित्त अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। भगवान राम जस्तो दयालु को छ संसारमा? कोमल चित्त अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कोमल चित्त अति दीन दयाला, कारण बिनु रघुनाथ कृपाला। कृपालु दया निधानको भगवान राम। त्यसपछि चार हात हजुरले चार कोससम्म मेरो लामा हात थिए, आज टुकु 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 यसलाई के गर्नुभयो, टुक्रा बनाइदिनु भयो भगवान राम। जस्तो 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 मुक्ति छ अष्टवक्र ऋषिले पहिला बताया उही यही, त्यसको ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यही। हे भगवान, मैले मुक्ति पाएँ, अष्टावक्रले जुन श्राप दिनुभएको थियो आज त्यही टक्क मिल्यो। सब हजुर आउनुभएछ हे भगवान राम, हजुर दया निधान हुनुहुन्छ। चार चार कोष तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनु भयो यही तलकी थिया। हे भगवान, हजुरले गिराइदिनु भयो आज यी सबै हातलाई चट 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 काटिदिनु। जस्तो मुक्ति ती अष्टावक्र ऋषिले पहिले बताया यहाँ, त्यसको ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यही। आज मैले मुक्ति पाएँ, आज सुवर्ण अवसर मिल्यो हे भगवान। त्यसैले हे भगवान आज मलाई हजुरले मुक्ति गराइबक्स्यो हे साक्षात परब्रह्म परमात्मा भगवान। त्यसैले हे भगवान क्या बात धन्य रहेछु आज म प्रभु, आशा गर्याको जति रात दिन रट्न थियो चरणको भइगयो शरणको गति। रात दिन मैले कहिले भगवान आउनु होला भनेर कुरेर बसेको थिएँ। आज मेरो के भयो त भन्दा हजुरले आज मेरो उद्धार गरिबक्स्यो हे साक्षात परब्रह्म परमात्मा भगवान। आज हजुर जस्तो दयालु यो संसारमा को छ त? हे भगवान, हजुर त दीन दयालु हुनुहुन्छ। हे साक्षात परब्रह्म परमात्मा भगवान, खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। हे साक्षात भगवान, हे भगवान, हे कृष्ण, हे राम, हे भगवान, आज मलाई अब खाल्टो बडो खन्नुहोस्, त्यो खाल्टोमा मेरा यी हात पनि हाल्नुहोस्, मेरो शरीरलाई पनि त्यहीँ दबाइदिनुहोस् र सबैलाई हालिसकेर हजुरले के गर्नुहोस् त भन्दा दाह संस्कार गराइबक्स्योस्। दाह संस्कार गराइसकेपछि मात्रै मैले के गर्छु, मैले अब हरि भगवानको धामलाई हजुरको दिव्य धाम प्राप्त गर्छु। हे भगवान, हजुरले खाडल खन्नुहोस् त एउटा खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, पोली भस्म गराई बक्सनु हवस् जान्छु म संसार तरी। यसरी भगवानले पोलिदिने, भगवानले शरीरलाई टुक्रा टुक्रा बनाएर पोलिदिने भगवान कहाँ आउनु होला र? त्यसैले भगवानको चिन्तन गर्नुपर्छ। मर्ने बेला त खतरा समय हो। त्यसैले देहावसान समय, देहावसानको समय खतरा छ। त्यसैले के भनेको छ, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। अन्तिम अवस्थामा भगवानलाई देख्ने भने सबैभन्दा गाह्रो कुरा हो। त्यसैले बानी पारिराख्नुपर्छ, जिब्रोलाई बानी पारिराख्नुपर्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानलाई सम्झिरहनुपर्छ, नजिक बनाइराख्नुपर्छ। अरू चिजलाई जसरी इष्टमित्र बन्धुबान्धवलाई हामी नजिक बनाउँछौँ, त्यसै गरी भगवानलाई पनि नजिक बनाइराख्नुहुन्छ पर्छ। आफूले नजिक बनाइराखेपछि भगवान आउनुहुन्छ अन्तिम अवस्थामा।
नजिक बनाउनलाई मनमा सधैँ सम्झनु पर्यो। मनमा सम्झिया व्यक्ति नजिक हुन्छ नि, होइन? मनमा सम्झिया व्यक्ति नजिक हुन्छ, मनमा सम्झिया व्यक्ति आँखाबाट देखिन्छ। त्यसैले के गर्नुपर्छ? मनलाई चाहिँ भगवानमा लगाउनुपर्छ। भगवानलाई सम्झाए, जब हामीले मनले भगवानलाई सम्झ्यौँ भने भगवान आउनुहुन्छ, अवश्य पनि एक दिन आउनुहुन्छ। त्यसैले भगवानलाई अब खाडल खन्नु भनेर अरायो कसले? भगवानलाई पनि काम गर्न लगायो ल। कसले? कबन्धले। सीता पाउनको उपाय बिनती गर्ने छु साँचो गरी, भन्यायो बिनती सुन्या र हरिले पोलिदिया खाक गरी। त्यो जटायुलाई भगवान रामले खाल्टो खनेर पोलिदिनु भयो, सबै जलाइदिनु भयो। जटायुलाई जलाइदिइसकेपछि जटायुले दिव्य रूप धारणा गर्यो र अब हरिलाई सुन्दर रूप धारणा गरेर भगवान रामलाई सीताका बारेमा बताउन लाग्यो त्यो कबन्धले। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले, खुस भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम पनि। अब परमधाम गयो त्यो जटायु, त्यो कबन्ध कहाँ गयो? परमधाम, भगवानको दिव्यधामलाई प्राप्त गर्यो। हे नाथ सीता, हे नाथ सीताजी, मिलिन अब तिमी सबरी, अब तिमी सबरी छन् जहाँ ताही जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। कसले भने? कबन्धले भने। कबन्धले सबरीका आश्रममा जानुहोस् हे राम भनेर बतायो। ए यो यस्तो बिन्ती जगन्नाथ, यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि, त्यो गयो राम फेरि, आश्रमका पहुँची दर्शन सबरीकन दिया, खुब कृपा राखी हेरी। अब भगवान राम सबरीका नजिकमा जानुभयो। सबरीका नजिकमा गइसकेपछि सबरीले त हेर्नुहोस् जीवनभरि के गरे कि कपाल पाकिसकेका थिए। सबरीले भगवानको चिन्तन गरे कि श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबरीको सानो झुप्रो थियो वनभित्र, राम त्यहीँ पुग्नु भयो गरिबको मित्र। सारा ऋषिहरूले सधैँ खिजाउँथे सबरीलाई, ए सबरी हेर तेरा राम खोइ त, तैँले त जहिले फुल बिछाएर बसेकी छस्, जहिले पनि बयर टिपेर बसेकी छस्, तेरा राम खोइ। ल हेर्नुहोस् त, विश्वास त्यस्तो हुन्छ। अदृढम च हतम ज्ञानम। त्यसैले गुरुको मन्त्र के हुन्छ? पथ्य हुन्छ। त्यसैले गुरुले भन्नुभएको थियो मतङ्ग मुनिले, हे सबरी राम एक दिन आउनुहुन्छ तिमीलाई दर्शन दिनका लागि। र सबरीले त्यही पत्याएर, गुरुको वचन पत्याएर बसेकी थिइन् र सधैँ फुल बिछाउँथिन् रामका लागि बाटो भनेर, सधैँ फुल बिछाउँथिन्, नराम्रा फुललाई निकाल्थिन्, पुराना फुल नयाँ फुललाई राख्दथिन्। त्यसरी सबरीले भगवान रामको चिन्तन गरेर बसेकी थिइन्। कब दर्शन देंगे राम परम हितकारी, कब दर्शन देंगे राम परम हितकारी, रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। सारा उमेर भगवानको चिन्तनमा बिताई सबरीले। त्यसैले भगवान त भगवान के हुनुहुन्छ? भावको भोको हुनुहुन्छ। त्यसैले सबरीले कोही कही कहीं कोही गाथा प्रभुको नहीं जुग जाए, पल तन मग छाए, चुन चुन पुष्प बिछाई, मीठे फल चख कर मीठे फल चख कर नित्य सजाई थाली, रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। ल हेर्नुहोस् त, मिठो फल मिठो मिठो चाहिँ चाखेर थालीमा राख भगवान रामका निमित्त भनेर। मीठे फल चख कर नित्य सजाई थाली, मीठे फल चख कर नित्य सजाई थाली, रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। श्री राम चरण में प्राण बचे सबरी के, श्री राम चरण में प्राण बचे सबरी के, प्रभु दर्शन देतो भाग जगे सबरी के, रघुनाथ प्राणनिधि पर जीवन बलिहारी, रघुनाथ प्राणनिधि पर जीवन बलिहारी। रस्ता दी घट सबरी की उमर गई सारी, रस्ता दी घट सबरी की उमर गई सारी। सारा उमेर भगवान रामको चिन्तनमा बिताई। कसले? सबरीले। अब भगवान राम आउनुभयो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबरीले खान दिन बयर र पानी, श्री सबरीले खान दिन बयर र पानी, श्रीरामले खानुभयो अमृत झैँ ठानी, श्रीरामले खानुभयो अमृत झैँ ठानी। लौ न बाबु अलिकति तिमी पनि खाऊ, लौ न बाबु अलिकति तिमी पनि खाऊ। लक्ष्मणले हेरे तर फ्याँकी हेर्ने दाउ, लक्ष्मणले हेरे तर फ्याँकी हेर्ने दाउ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अब सबरी मिल्न लागिन्। सबरीका देखाइदिए बाटो कसले? कबन्धले। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। उनी त भगवानको रामको चिन्तन गर्दै थिए सबरी। त्यसपछि भगवान राम पुग्ने बित्तिकै सबरी आफ्नो आसनबाट उठेर भगवानको रामको शरण के गर्न लागि शरणमा परी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। आफ्नो बुद्धि जस्तो छ त्यही अनुसारको उनले सबैभन्दा उत्तम पूजा गरिन्। सबरीले पूजा गरिन्। त्यसपछि हात जोडी बिन्ती भएर खडा भइन् अगाडि। हे नाथ, हिन कुलकी त्रिजाति म गरिब, जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यो चरणमा, यस्तै छ मेरो गति। हे भगवान, म त त्रिजाति हुँ, त्यसमाथि पनि म त असाध्यै नीच कुलकी सबरी, नीच कुलकी गरिब छु, त्यसमाथि त्रिजाति छु, हजुरको म स्तुति गरिराखेको छु। हे भगवान, मलाई हजुरले पार लगाउनुहोस्। सबरीले भगवानको अद्भुत स्तुति गरिन्। हे भगवान, विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा लिई, कहिले देख्छु हजुरलाई भनी खुब तनमन हजुरमा दिई। गुरुको वचनमा विश्वास गरेर आज तक म यहाँ रहेको छु कि गुरुले एक दिन न एक दिन राम आउनुहुन्छ भन्नुभएको थियो। त्यो गुरुको वचन म के गरेँ, विश्वास गरेर म आजसम्म बसिराखेको छु। हे राम, हे भगवान, आज मेरो भाग्यको उदय हो। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ, आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। मैले आज हजुरलाई प्रत्यक्ष दर्शन पाएँ। हे राम, मलाई अब हजुरले के गर्नुहोस्, आफ्नो बनाउनुहोस्। हे भगवान राम, कि आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या, योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। योगीहरूका लागि पनि हजुर दुर्लभ हुनुहुन्छ भने आज मैले हजुरलाई कसरी दर्शन पाएँ, यो मलाई अनौठो लागेको छ। हे भगवान, आज हजुर आज मेरा छेउमा, मेरा सामुन्नेमा हजुर प्रकट हुनुहुन्छ, मैले दर्शन पाएँ। हे भगवान राम। यस्तो बिन्ती सुनि दया बहुत बहुत भो हेतु प्रभुले कया, निच निच स्त्री र पुरुष विचार दिन मता खुस हुन्छु भक्ति भया। म त निच मान्दिन, स्त्री मान्दिन, पुरुष मान्दिन, जसले मलाई पुकार्छ म उसलाई के गर्छु, भक्ति दिन्छु, अखण्ड भक्ति दिन्छु। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया, नीचे उच्च नीच स्त्री पुरुष विचार दिन मता खुस हुन्छु भक्ति भया। म त उच्च नीच व्यवहार गर्दिनँ मैले, यो उच्च कुलको, यो चाहिँ कुलीन कुलको, यो चाहिँ नीच कुलको पनि भन्दिनँ। यो स्त्री हो, यो चाहिँ पशु हो, यो चाहिँ मान्छे हो, म केही पनि यो पनि विचार्दिनँ। स्त्री पुरुष उच्च नीच केही पनि म विचार्दिनँ। म केवल केबाट खुसी हुन्छु, म त भक्तिबाट खुसी हुन्छु। हे सबरी हेर, उच्च स्त्री पुरुष त्रिपुरुष विचार दिन मता खुस हुन्छु भक्ति भया। भक्ति भए मात्रै म खुसी हुने हो। त्यसैले नौ साधन कि त भक्ति छन्ति नवमा, पहिले त सत्सङ्ग हो। हे सबरी, मैले तिमीलाई नवधा भक्ति बताउँछु, अब ध्यानपूर्वक सुन। तिमीले नवधा भक्तिका बारेमा म तिमीलाई बताउँछु। ल हेर्नुहोस् त, नवधा भक्ति बताउन थाल्नुभयो भगवान्ले। कसलाई? सबरी जतिलाई। नवधा भक्तिमा पहिलो के हो? सत्सङ्ग हो। सत्सङ्ग भनेको भगवानको कृपाद्वारा मात्रै प्राप्त हुन्छ त्यो जुन कुरा सत्सङ्ग। सत्सङ्ग भनेको सज्जनाम सङ्गति इति सत्सङ्गति, सज्जनहरूको सङ्गत, सज्जनहरूको समीपमा बस्नु, उनीहरूको कुरा सुन्नु, उनीहरूको जुन भगवानका विषयको चर्चा सुन्नु, म के हो र यो जगत के हो, म किन जन्मे, यी कुरा चर्चा कहाँ हुन्छ? सत्सङ्गमा मात्रै हुन्छ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडो लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। यही कुरा हुन्छ सत्सङ्गमा त। सत्सङ्गमा जीवन र जगतका विषयमा चर्चा हुन्छ। बिनु सत्सङ्ग विवेकन होई, राम कृपा बिनु सुलभ न सोई। सठ सुधरही सतसङ्गति पाई, पारस परस कुधात सुहाई। सठ सुधरही सत सङ्गति पाई, पारस परस कुधात सुहाई। पहिलो नवधा भक्ति मध्ये पहिलो सत्सङ्ग। सत्सङ्ग विवेकद्वारा मात्रै हुन्छ। विवेक भनेको भगवानको कृपा भइसकेपछि विवेकको उदय हुन्छ। विवेक भनेको के भनेको छ भने विवेक भनेको सत र असत, सत र असतको छुट्याउन सक्ने बुद्धिलाई विवेकी भनेको छ। त्यो विवेकको उदय हुन्छ सत्सङ्गबाट। यति भाग सत, यति चाहिँ असत, यति सत भनेर छुट्याउन सक्छ नि त। यो शरीरमा पनि सत र असत, मर्ने कुरो र नमर्ने कुरो छुट्याएर बस्नुपर्छ, पर्दैन? जान्नुपर्छ हामीले। कति चिज मर्छ नासिन्छ, कति नासिँदैन, त्यो छुट्याएर बस्नुपर्छ। यो शरीर पनि नाशवान छ। हामीले त नमर्ने भन्ठानेछौँ, नमरी सुख छ र? जन्मेपछि नमरी सुख छैन नि। त्यसैले अब नौ साधन मध्ये सत्सङ्गका विषयमा बताउनु भयो। सठ सुधरही सतसङ्गति पाई, पारस। मूर्खलाई आफ्नो यो शरीरलाई आत्मा मानेर बसेका व्यक्ति मूर्ख त हो नि। सत्सङ्गले के गर्छ त भन्दा सठ सुधरही सतसङ्गति पाई, परस पारस कुधात सुहाई। सठ सुधरही सतसङ्गति पाई, पारस परस कुधात सुहाई। सठ भनेको मूर्ख व्यक्ति। सत्सङ्गले के गर्छ? सज्जन बनाइदिन्छ। त्यसैले सज्जन आफू जस्तै बनाइदिन्छ। मूर्खले पनि के गर्छ? मूर्खलाई पनि सत्सङ्गले आफू जस्तै सत्सङ्ग साधु जस्तै बनाइदिन्छ। तर त्यो पारसमणि भन्दा पनि उत्तम वस्तु के हो त भन्दा सत्सङ्ग हो। पारसमणिले आफू जस्तै बनाइदिँदैन, छोएको माललाई बनाइदिन्छ? बनाइदिँदैन। पारसमणिले के गर्छ? सुनलाई चाहिँ त्यो फलामलाई चाहिँ सुन बनाइदिन्छ। पारसमणि बनाउँछ त? आफू जस्तै बनाइदिँदैन नि। आफू जस्तो बनाउँदैन पारसमणिले। फलामलाई छुँदाखेरि पारसमणि बनाउँदैन, सुन बनाइदिन्छ, अर्कै बनाइदिन्छ। तर सन्तको सङ्गमा एकछिन मात्रै सज्जनको सङ्गत गर्नुभयो भने आफू जस्तै मान्छेलाई आफू जस्तै बनाइदिन्छ, जतिसुकै मूर्ख होस्। त्यसैले सठ सुधरही सतसङ्गति पाई, पारस परसको धात सुहाई। पारसले धातुलाई भनेको फलामलाई छुँदाखेरि सुन बन्दछ। आफू जस्तो बनाउँदैन पारसमणिले समेत, के गर्छ? अर्कै रूपको बनाइदिन्छ।
तर साधु सन्तले के गर्छन्, आफू जस्तै बनाइदिन्छन्। पहिलो भक्ति सतसङ्ग यहाँ बताउनु भयो। पहिलो के हो? सतसङ्ग हो। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। अब यहाँ बताउन लाग्नुभयो, के बताउन लाग्नुभयो? नौ साधन, नौवटा साधन। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दाख्यम दास्यम सख्यात्मनिवेदनम। प्रहलादजीलाई पनि भगवानले नवधा भक्ति, प्रहलादजीले नवधा भक्ति बताउनु भएको छ नि सप्तम स्कन्धमा भागवतमा। यहाँ चाहिँ सबरीलाई सत्सङ्ग पहिलो नवधा भक्ति मध्ये पहिलो सत्सङ्ग बताउनु। सत्सङ्ग चाहिँ सबैभन्दा ठुलो कुरा सत्सङ्ग। त्यसैले नौ साधन कि त भक्ति छन् ती नवमा, पहिले त सत्सङ्ग हो, पहिलो साधन पो भयो पनि भन्या बाँकी रहेका ती जो। पहिलो साधन सत्सङ्गमा जो व्यक्ति लाग्यो भने उसले सबै नौवटै साधन प्राप्त गर्दछ। त्यसैले आठ साधनहरू हुन् ती छ ती त आठ साधनहरू हुन् ती त क्रमैसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग गरियो भने के हुन्छ त भन्दा त्यो व्यक्ति तर्छ, भवसागरै तर्छ। त्यसैले दुसङ्ग सर्वथा त्याज्य भनेको छ। दुष्टको सङ्गत सात पाइला पनि नगर्नु, सज्जनको सङ्गत गर्नु, साधुको सङ्गत गर्नु। त्यसैले सत्सङ्ग सतको सङ्ग भइरह्या कि दिन दिन, सतको सङ्ग भइरह्या कि दिन दिन म उपर भक्ति ठुलो भया कि, सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गया कि। म त सज्जनहरूको, किनभने साधु त्यही ऋषिका आश्रममा बसेर मतङ्गकी चेली बनेर ऋषिको सब गुण आफूले लिएर बस्या हुनाले त भगवान राम भेटिनु हो। ऋषिको सङ्गत नभएको भए सबरीलाई भगवान मिल्नुहुन्थ्यो, राम मिल्नु हुँदैन थियो। उनै ऋषिको शिष्य बनेर, शिष्या बनेर अब ऋषिको वचनलाई पालन गरेर बसेकी हुनाले सबरीलाई भगवान राम मिल्नुभयो। त्यसैले देख्या मैले त दर्शन दिन भनी खुसीले आया आफै आज आफै म आई, दिया दर्शन र पायो तिमी अधम भया पाउँथ्यौ क्या मलाई। तिमी अधम भए मलाई मेरो दर्शन मिल्थ्यो त। हे सबरी, तिमी त अधम होइनौ, तिमी के हौ? तिमी त भगवान मेरो भक्त हौ, कि मैले तिमीलाई अखण्ड भक्ति दिनेछु। त्यसैले मुक्ति भो जब तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ, मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ। मेरी सीतालाई तिमीले देख्या भए त्यो पनि मलाई बताइदेऊ। अब तिमीलाई भक्ति, अखण्ड भक्ति मैले प्रदान गरेको छु, अब चिन्ता नगर। त्यसपछि यहाँ भन्न लाग्नु, हुकुम जस्तै सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊँ, सर्वव्यापी हजुरले बुझी त नसकिन्या एक रति छैन ठाउँ। हे भगवान, मैले के बताउनु पर्छ र? अब हजुरले दृष्टि लगाउने बित्तिकै को कहाँ छ, को कहाँ बसिराखेको छ, सबै थाहा हुन्छ नि हजुरलाई। हजुर आफै सिके हुनुहुन्छ, सारा जगतका कारण हजुर नै हुनुहुन्छ भने मैले हजुर सीता यता लगाएछ उता लगाएछ मैले भन्नुपर्छ र? हजुर आफै ज्ञानी हुनुहुन्छ। भगवान हजुर नै के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। हे भगवान, मैले के हो सर्वव्यापी हजुर बुझी त सकिन नसकिने एक रति छैन ठाउँ। हे भगवान, हजुर सर्वव्यापी हुनुहुन्छ। साँचो बिन्ती गर्या यो तिर पनि न तर पनि नरको आज यो रूपधारी आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। हे भगवान, हजुर के हुनुहुन्छ? साक्षात परब्रह्म परमात्मा भगवान। सबरीले अद्भुत स्तुति गरेकी छन्, यहाँ भगवानको अद्भुत स्तुति गरेकी छन्। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई बक्स्या बक्स्या जावस्ती गर्नन् जति जति सब काम बिल्कुलै पारलाई। हे भगवान, यहाँबाट केही पर पुगिसकेपछि ऋष्यमुख पर्वत पर्दछ, त्यहाँ बालीका डरले बसेका सुग्रीव छन्। सुग्रीवलाई गएर भेट्नु होला। हजुरले के गर्नु होला? सुग्रीवलाई गएर भेटी बक्सेला। त्यसपछि साँचो बिन्ती गर्यार यो तर पनि नरको आज यो रूपधारी आज्ञा भूता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। अब सुग्रीवलाई भेट्नुहोस् हजुरले। पम्पा भन्नु तलाउ पनि नजिकै हुन्या ऋष्यमुख पर्वतै टाकुरैमा बस्या छन् अति फजिती सही दिन बिताई सदैगा। बालीको डर हुनाले तै बहुत बस्या बाली जान्दैन ताहाँ जाँदैन ताहाँ। बालीलाई नजानु भनिकन सराप सब गर्या बिन्ती यहाँ। बालीलाई श्राप परेछ, त्यो ऋष्यमुख पर्वतमा जान नहुने श्राप परेछ, त्यसैले हजुर चाहिँ अब गइबक्सेला भनेर अब ऋष्यमुख पर्वतमा बसेका बालीका डरले बसेर बसेका सुग्रीवजीलाई भेटी बक्सेला भनेर सबरीले यहाँ बताउँदै हुनुहुन्छ। सुग्रीवसित मित्यारी गर्नु अब काम हुन्यास सीता पनि, हुन्यास सीता पनि मिल्निन् आज म देह खाक गरी यहाँ पोल्छु नजिकै भनी। राम, अब मेरो शरीर अब मरे हुन्छ, मलाई हजुरले जलाइबक्सेला, मलाई जलाइदिनुहोस्, म अब बाँच्ने इच्छा छैन, हजुर जानुहोस् र मितेरी साइनो लगाउनु सुग्रीवसँग। सबरीले यति भनेर सबरीले प्राण त्याग गरिन् रामका अगाडि। ठाकुरको अतिभक्तिले ती सबरी संसार सागर तरिन्, क्याइ दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भई पनि। जातकी अधम भएकी सबरीलाई पनि भगवानले मोक्ष गति प्रदान गर्नुभयो। सबरीलाई के गर्नुभयो? मोक्ष गति दिनुभयो। जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। जय राधे जय श्याम। मोक्ष गति प्रदान गर्नुभयो। श्रीरामका अघि देह छाडिकन पार पहुँचिन् सहज तै पनि ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। अब ब्राह्मणहरूले भगवान रामको के उपाय गर्थे? उनीहरूले भगवान भक्ति थिएन, भक्ति शून्य थियो। त्यसैले भगवानमा अखण्ड भक्ति श्रेष्ठ छ। ब्राह्मणहरूले नक्कली भक्ति गर्दै आडम्बर देखाउँथे, सबरीले साँचा भक्ति गर्थिन्। र भगवान सबरीका आश्रममा गएर सबरीलाई ब्रह्मज्ञान दिएर सबरीलाई मोक्ष प्रदान गर्नुभयो। ब्राह्मण भइकन भक्ति गर्दछन् भन्या उसका त झन् क्या कुरा, जो कोही पनि भक्ति जो भो भनी भन्या योगी ती हुन्या पुरा। उनै योगी सर भइन् सबरी, भगवान रामलाई प्राप्त गरिन् सबरीले। त्यसपछि हे लोक यो रघुनाथका चरणको भक्ति समुक्ति दिन्या, यो जानिकन कामधेनु सरिका राम नाम मनैमा लिन्या। क्या गरोसौ अरू मन्त्र तन्त्रहरूले जोडेर सब रामका राममा तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा भन्दै अब सबरीले भगवान रामको चिन्तन गर्दै गरे सबैले प्राण त्याग गरेर ऋषिमुख पर्वतमा भगवान राम र लक्ष्मणजी ऋष्यमुख पर्वतमा जानुभयो भनेर मैले यो अरण्यकाण्ड समाप्त गरेको छु। अब बाँकी रहेको कथा अर्को दिन गर्नेछु। जय राधे जय श्याम। अब भोलि आउनेछु। हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानल, हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सब्सक्राइब गरिहाल्नुहोला। जय राधे जय श्याम भन्दै अब मैले अहिलेलाई यति नै गरेँ। जय राधे जय श्याम, जय श्री राम, जय सियाराम, जय सियाराम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम।